स्वागत छ। आज हामी विक्रम सम्वत 2082 साल पुस 13 गते आइतबारको दिन कस्तो रहला भनेर merojyotish.com ले दिएको जानकारीलाई अलि गहिरिएर हेर्दैछौँ।
नमस्ते।
हाम्रो उद्देश्य आजको राशिफल सर भनिदिने मात्र होइन, बरु यसको पछाडि रहेको ज्योतिषीय गणित अर्थात् पञ्चाङ्गलाई बुझ्ने र सबै 12 राशिहरूमा देखिने रोचक ढाँचाहरूलाई समात्ने हो।
हो, तपाईले ठ्याक्कै मुख्य कुरा समात्नुभयो। राशिफलको मुटु भनेकै पञ्चाङ्ग हो। आजको तिथि, नक्षत्र र विशेष गरी चन्द्रमाको चालले दिनको कथा लेखिरहेको हुन्छ र आजको कथा निकै रोचक छ, किनकि
कस्तो हिसाबले?
आज चन्द्रमा दिनभरि मीन राशिमा बसेर भोलि बिहान मात्रै मेष राशिमा सर्दैछ। ज्योतिषीय भाषामा भन्दा एउटा लामो चक्रको अन्त्य र अर्को नयाँ चक्रको सुरुवात हुँदैछ।
ए
हो, यो संक्रमण कालले नै आजको दिनलाई केही राशिहरूका लागि असाधारण बनाउन सक्छ।
संक्रमणकाल, यो शब्द निकै चाखलाग्दो छ। यसमा फर्किएर आउला, तर पहिले आजको आधारभूत ज्योतिषीय विवरणहरू के के छन् त?
हुन्छ,
म मिति र समय भन्छु, तपाईले ग्रह नक्षत्रको स्थिति बताउनुहोला है त।
अवश्य।
आजको मिति भयो विक्रम सम्वत 2082 पुस 13 गते आइतबार, अंग्रेजीमा डिसेम्बर 28 2025। सूर्योदय बिहान 6:55मा र सूर्यास्त बेलुका 5:16मा।
र ज्योतिषीय हिसाबले तिथि बिहान 9.2 सम्म अष्टमी छ, त्यसपछि नवमी लाग्छ।
ठिक छ।
नक्षत्रको कुरा गर्दा भोलि बिहान 4.4 सम्म रेवती नक्षत्र छ अनि अश्विनी सुरु हुन्छ। र सबैभन्दा महत्त्वपूर्ण चन्द्रमाको राशि।
चन्द्रमाको राशि पनि?
हो, चन्द्रमा पनि ठ्याक्कै त्यही समय अर्थात् भोलि बिहान 4.4 सम्म मीन राशिमा रहन्छ, त्यसपछि मेष राशिमा प्रवेश गर्छ।
एकछिन है, यहाँ त गजबको संयोग देखियो। नक्षत्र पनि 27औं अर्थात् अन्तिम नक्षत्र रेवतीबाट
पहिलो नक्षत्र अश्विनीमा जाँदैछ।
अनि चन्द्रमा पनि 12औं अर्थात् अन्तिम राशि मीनबाट पहिलो राशि मेषमा। यो त ज्योतिषीय पात्रको नयाँ वर्ष जस्तै भयो नि, हैन र?
हो, तपाईले एकदमै सही ढंगले बुझ्नुभयो। यो ज्योतिषीय दृष्टिकोणले एउटा अध्यायको भव्य अन्त्य र अर्कोको सुरुवात हो।
ए,
तपाईले भनेको संक्रमणकाल यही हो। जब यस्तो अन्त्य र सुरुवात एकैपटक हुन्छ, ऊर्जा निकै अस्थिर तर शक्तिशाली हुन्छ।
अस्थिर तर शक्तिशाली।
हो, कल्पना गर्नुहोस्, एउटा ढोका बन्द हुँदैछ र अर्को खुल्दैछ। हो, यही स्थितिले कसैका लागि पुराना कामहरू टुङ्ग्याउने र ठूलो सफलता दिलाउने अवसर दिन्छ भने
कसैका लागि यही अस्थिरताले चुनौती र भ्रम सिर्जना गर्न सक्छ।
ठ्याक्कै।
वाह, यो त निकै बलियो थिम भयो आजको लागि। त्यसो भए यही संक्रमणकालको ऊर्जाले कसलाई फाइदा पुर्याइरहेको छ त?
ल, त्यही हेरौँ।
स्रोत हेर्दा त मेष राशिका लागि दिन निकै राम्रो देखिन्छ। व्यापार, कृषि, उद्योग सबैतिरबाट लाभ। यो त चौतर्फी फाइदा जस्तो भयो।
हो, मेष राशिले यो नयाँ चक्रको सुरुवातको ऊर्जालाई सबैभन्दा पहिले र सकारात्मक रूपमा ग्रहण गरिरहेको देखिन्छ। र यहाँ एउटा साझा ढाँचा छ।
कस्तो ढाँचा?
जुन राशिहरूलाई आज सकारात्मक देखाइएको छ, उनीहरूको सफलता कुनै एउटा क्षेत्रमा मात्र सीमित छैन। मेष, सिंह, धनु र कुम्भ राशिका लागि पेशागत सफलता मात्र होइन, सामाजिक र पारिवारिक जीवन पनि बलियो देखाइएको छ।
ए, भनेपछि जीवनका धेरै पाटामा एकैपटक सकारात्मक असर परेको जस्तो।
एकदम। यो संक्रमणले उनीहरूको जीवनका धेरै पाटामा एकैपटक सकारात्मक ढोका खोलिदिएको जस्तो छ।
सिंह राशिको कुरा गर्दा पनि त्यस्तै छ। व्यवसायमा नाफा, साझेदारीमा सफलता अनि सम्बन्धमा विश्वास बढ्ने योग छ रे।
हो, काम र व्यक्तिगत जीवन दुवैमा सन्तुलन र सफलताको संकेत भयो।
अनि धनु राशिको हकमा त अझै किटाण गरेरै भनिएको छ है।
त्यो पनि रोचक छ।
लत्ता कपडा, किराना तथा तरल पदार्थसँग सम्बन्धित व्यवसायमा राम्रो लाभ हुनेछ भनेर पारिवारिक र प्रेम जीवन पनि सुखद रहने देखिन्छ।
हो।
तर यो त अचम्मै भयो, ज्योतिषले यति किटाण गरेर किराना वा लत्ता कपडा जस्ता कुरा कसरी भन्न सक्छ? यो कसरी काम गर्छ होला?
राम्रो प्रश्न। ज्योतिषशास्त्रमा हरेक ग्रह, राशि र नक्षत्रले निश्चित वस्तु, क्षेत्र र गुणहरूलाई प्रतिनिधित्व गर्छ। जस्तै धनु राशिको स्वामी बृहस्पति हो, जसले विस्तार, ज्ञान र कहिलेकाहीँ उपभोग्य वस्तुहरूलाई जनाउँछ। चन्द्रमाको स्थिति र अन्य ग्रहहरूको संयोजनले आज धनुराशिका लागि यी क्षेत्रहरूमा ऊर्जा केन्द्रित भएको हुन सक्छ।
ए बुझे, यो सधैँ 100% मिल्छ भन्ने होइन,
तर यो ग्रहहरूको प्रतीकात्मक भाषालाई पढेर गरिएको विश्लेषण हो।
अब कन्या राशिलाई पनि भाग्यले साथ दिएको देखिन्छ, तर उसको भाग्य अलि फरक छ है।
कसरी फरक?
उसको भाग्य पूर्ण रूपमा वित्तीय क्षेत्रमा केन्द्रित छ। ब्याङ्किङ, वित्त, लगानीमा विशेष लाभ हुनेछ भनिएको छ। अरूको जस्तो चौतर्फी नभएर उसको लागि यो संक्रमणकालले पैसाको ढोका मात्र खोलिदिएको जस्तो देखियो।
तपाईले ठ्याक्कै समात्नुभयो। यही हो ज्योतिषको सुन्दरता। राम्रो दिनको परिभाषा सबैका लागि एउटै हुँदैन।
हो त।
कुम्भ राशिको सफलता त झन फरक छ।
कुम्भको के छ?
उसको लागि आर्थिक लाभभन्दा पनि मानसिक सन्तोष, सामाजिक प्रतिष्ठा र रोकिएका काम बन्ने जस्ता भित्री सफलतामा जोड दिएको छ।
ए, भनेपछि उसको लागि यो संक्रमणकाल बाहिरी भन्दा पनि भित्री उपलब्धिको समय भयो।
एकदम।
वाउ, यी राशिहरूका लागि त दिन निकै राम्रो देखियो, तर मलाई लाग्छ सबैको लागि यस्तो छैन होला, हैन?
कहाँ हुनु?
तपाईले भनेको त्यो संक्रमणकालको अस्थिर र चुनौतीपूर्ण पाटो पनि कसैले त भोगिरहेको हुनुपर्छ। को को छन् त आज सतर्क रहनुपर्नेहरू?
तपाईको अनुमान सही छ। संक्रमणको रेमोलिनोले कसैलाई माथि उचाल्छ भने कसैलाई अल्मल्याउँछ।
हो नि।
आजको दिन कर्कट राशिका लागि निकै चुनौतीपूर्ण देखिन्छ। नयाँ लगानी वा महत्त्वपूर्ण निर्णयका लागि समय प्रतिकूल छ। व्यापारमा घाटाको सम्भावना छ अनि प्रेम सम्बन्धमा समेत गलतफहमी बढ्ने चेतावनी दिइएको छ।
अनि ओहो, यो त आर्थिक र भावनात्मक दुवैतिरबाट एकैपटक चोट पर्ने जस्तो भयो।
हो, दोहोरो चुनौती छ।
वृश्चिक राशिको अवस्था पनि उस्तै उस्तै देखिन्छ। यात्रामा बाधा, आर्थिक लेनदेनमा सावधानी अनि परिवारमा स्वास्थ्य सम्बन्धी चुनौती।
अनि त्यहाँ पनि एउटा साझा कुरा छ।
के?
प्रेम तथा पारिवारिक सम्बन्धमा अविश्वास बढ्ने सम्भावना उल्लेख गरिएको छ।
हो त, कर्कट र वृश्चिक दुवैमा यो अविश्वासको विषय किन दोहोरिएको होला?
यहाँ एउटा ज्योतिषीय सम्बन्ध छ। कर्कट र वृश्चिक दुवै जल तत्त्वका राशि हुन्।
एकछिन है, यो जल तत्त्व भनेको के हो? यसले सम्बन्धमा अविश्वाससँग कसरी जोड्छ? अलि सजिलोसँग भनिदिनुस् न।
अवश्य। ज्योतिषमा 12 राशिहरूलाई 4 तत्त्वहरूमा बाँडिएको छ: अग्नि, पृथ्वी, वायु र जल। जल तत्त्वका राशिहरू मतलब कर्कट, वृश्चिक, मीन स्वाभाविक रूपमा धेरै भावुक, संवेदनशील र अन्तर्ज्ञानी हुन्छन्, पानी जस्तै गहिरो।
बुझे।
आजको चन्द्रमाको संक्रमणकालीन स्थितिले उनीहरूको भावनात्मक संवेदनशीलतालाई अझै बढाइदिएको छ। जब भावनाहरू अनियन्त्रित हुन्छन्
तब सानो कुरामा पनि शङ्का उपशङ्का जन्मिने, असुरक्षित महसुस हुने र सम्बन्धमा अविश्वास पैदा हुने जोखिम बढ्छ।
ठ्याक्कै। त्यसैले आज उनीहरूलाई विशेष सतर्क रहन भनिएको हो।
ए, अब बल्ल प्रष्ट भयो। मकर राशिलाई पनि स्वास्थ्यमा कमजोरी र आर्थिक लेनदेनमा सतर्क रहन भनिएको छ।
हो।
आर्थिक सावधानीको विषय त लगभग सबै सतर्क रहनुपर्ने राशिहरूमा साझा देखियो है।
हो, तर आजको सबैभन्दा गम्भीर चेतावनी सायद मीन राशिलाई दिएको छ।
मीनलाई के छ र?
पारिवारिक मतभेद, काममा ढिलाइ, सम्पत्ति विवाद र सबैभन्दा डरलाग्दो विश्वासघातको सम्भावनाप्रति सतर्क रहनुपर्ने देखिन्छ।
बाफ्रे, विश्वासघात नै! यो त सुन्दै डरलाग्दो रहेछ।
हो, यो त चौतर्फी चुनौतीको अवस्था हो।
तर यहाँ मलाई एउटा कुराले अचम्मित बनायो। तपाईले सुरुमै भन्नुभएको थियो आज दिनभरि चन्द्रमा मीन राशिमा नै रहन्छ।
हो, भोलि बिहानसम्म।
आफ्नो राशिमा ग्रह हुनु त राम्रो मानिन्छ होला नि, हैन? तर यहाँ त जुन राशिमा चन्द्रमा छ उसैलाई सबैभन्दा धेरै चुनौती देखाइएको छ। यो कसरी भयो? म त अलमलमा परे।
यो ज्योतिषशास्त्रको सबैभन्दा महत्त्वपूर्ण र अलि जटिल पक्षहरूमध्ये एक हो र तपाईले एकदमै राम्रो प्रश्न सोध्नुभयो। सामान्यतया आफ्नो राशिमा कुनै ग्रहको उपस्थिति सकारात्मक मानिन्छ, तर चन्द्रमाले हाम्रो मन, भावना र मानसिक स्थितिलाई प्रतिनिधित्व गर्छ।
हो।
जब चन्द्रमा आफ्नै घरमा, त्यो पनि यस्तो संक्रमणकालीन र अन्तिम चरणमा हुन्छ, यसले भावनाको समुद्रमा ठूलो लहरी ल्याउन सक्छ।
ए,
मीन राशि आफैमा पनि जल तत्त्वको सबैभन्दा गहिरो र भावुक राशि हो। त्यसैले आज मीन राशिका व्यक्तिहरूले भावनाहरूलाई नियन्त्रण गर्न नसक्ने, अत्यधिक सोच्ने, मानसिक रूपमा अस्थिर हुने।
त्यसैको कारणले गलत निर्णय लिने वा अरूसँग सम्बन्ध बिगार्ने सम्भावना उच्च हुन्छ।
एकदम। त्यसैले ग्रहको उपस्थिति सधैँ राम्रो वा नराम्रो हुँदैन, बरु त्यसले हाम्रो कुन पक्षलाई प्रखर बनाउँछ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ।
त हामीले आजको ऊर्जाको शिखरमा पुगेका र गहिरो खाडलमा परेकाहरूको कुरा गर्यौं। अब बीचको बाटोमा हिँड्नेहरूको के छ?
मिश्रित फल भएकाहरूको।
हो, जो यो संक्रमणबाट न धेरै प्रभावित छन् न त धेरै फाइदामा। वृष, मिथुन र तुला राशिको दिन सामान्य वा मिश्रित देखिन्छ।
हो, उनीहरूका लागि न ठूलो लाभको प्रमिस छ न त ठूलो हानिको चेतावनी।
भनेपछि
यो समूहको लागि आजको दिन बाहिरी ग्रह नक्षत्रको प्रभाव भन्दा पनि उनीहरूको आफ्नै प्रयासमा बढी निर्भर देखिन्छ।
ए, भाग्यले डोर्याउने भन्दा पनि कर्मले फल दिने दिन जस्तो।
ठ्याक्कै। वृष राशिका लागि व्यावसायिक गतिविधि लाभदायक रहने र सम्बन्धमा सन्तुलन कायम हुने देखिन्छ। यो ठूलो छलाङ भन्दा पनि स्थिरताको दिन हो।
जे चलिरहेको छ त्यो राम्रैसँग चल्नेछ।
हो।
अनि मिथुन राशिको वर्णन त झन रोचक छ। स्रोतमा प्रयोग गरिएका शब्दहरू नै निकै सन्तुलित छन्।
जस्तै?
स्वास्थ्य सामान्य, पारिवारिक वातावरण सौहार्दपूर्ण र शैक्षिक उपलब्धि सन्तोषजनक। कुनै पनि कुरामा अतिशयोक्ति छैन। तर एउटा सकारात्मक कुरा के देखिन्छ भने सामाजिक गतिविधिमा सहभागिताले मानसिक शान्ति बढाउनेछ रे।
एकदम। यसको अर्थ हो मिथुन राशिका लागि आजको खुसी बाहिरबाट होइन, भित्रबाट आउँछ। उनीहरूले आफ्नो मानसिक शान्तिका लागि बाहिरी संसारसँग जोडिनु फाइदाजनक देखिन्छ।
अनि तुला राशि?
अब तुला राशिलाई हेरौँ। उसको लागि शैक्षिक तथा बौद्धिक क्षेत्रमा प्रगति सम्भव छ, तर एउटा सल्लाह पनि छ।
के सल्लाह?
अनावश्यक यात्राबाट बच्नु उपयुक्त हुनेछ।
अर्थात् आज तुला राशि भएकाहरूले घरमै बसेर नेटफ्लिक्स हेर्दा वा किताब पढ्दा बढी फाइदा हुने भयो।
तपाईले ठट्टामा भन्नुभए पनि कुरा त्यही हो।
हो र?
हो। यसको अर्थ हो आजको ऊर्जालाई सही ठाउँमा केन्द्रित गर्नुपर्छ। तुला राशिका लागि त्यो सही ठाउँ अध्ययन र बौद्धिक काम हो।
ए।
यदि उनीहरूले आफ्नो ध्यान र समय यताउताको यात्रामा खर्च गरे भने मुख्य क्षेत्रको प्रगति गुम्न सक्छ। अर्थात् भाग्यले भन्दा पनि मेहनत र सही प्राथमिकताले सफलता मिल्ने दिन हो।
त यो सबैलाई जोडेर हेर्दा आजको दिनको सार के निस्कियो त? हामीले कन्या र धनु जस्ता राशिका लागि ठोस आर्थिक लाभदेखि लिएर मीन राशिका लागि विश्वासघात जस्तो गम्भीर चेतावनीसम्मको फराकिलो दायरा देख्यौं। तपाईले सुरुमा भनेको त्यो संक्रमण कालको थिमले सबै कुरालाई कस्तो राम्ररी बाँधेको रहेछ।
हो, यदि हामी यसलाई ठूलो चित्रमा हेर्छौं भने चन्द्रमा र नक्षत्रको यो संक्रमणकालले एउटा अस्थिर तर सम्भावनायुक्त ऊर्जा सिर्जना गरेको छ। यही ऊर्जा कसैका लागि नयाँ अवसरको ढोका बनेको छ, कसैका लागि सम्बन्धमा अविश्वासको कारण बनेको छ अनि कसैका लागि सामान्य दिन बनेको छ।
भनेपछि लिनुपर्ने मुख्य सन्देश के हो त?
यहाँबाट लिनुपर्ने मुख्य सन्देश राम्रो दिन वा नराम्रो दिन मात्र होइन, बरु आज आफ्नो ऊर्जा कहाँ केन्द्रित गर्ने भन्ने हो।
हो त।
कसैका लागि व्यापारमा, कसैका लागि सम्बन्धमा र केहीका लागि केवल सतर्क रहनुमा नै आजको भलो देखिन्छ।
साँच्चै यो त केवल भविष्यको भविष्यवाणी मात्र होइन, बरु आजको दिनलाई कसरी बिताउने भन्ने एउटा मार्गनिर्देशन जस्तो पनि रहेछ। यो विश्लेषणले राशिफल हेर्ने दृष्टिकोण नै बदलिदियो।
हो, यो स्रोतले आजको दिनका लागि 12वटा फरक फरक मार्गहरू प्रस्तुत गर्दछ र यसले एउटा अन्तिम विचार मनमा ल्याउँछ।
के विचार?
यदि एउटै राशिका करोडौं व्यक्तिले समान ब्रह्माण्डीय प्रभाव महसुस गर्छन् भने हाम्रो व्यक्तिगत छनोट, कर्म र विवेकले यी अनुमानित प्रभावहरूसँग कसरी अन्तर्क्रिया गरेर एक अद्वितीय र व्यक्तिगत वास्तविकता सृजना गर्छ होला?
सोच्न बाध्य बनाउने कुरा हो।
ज्योतिषले सम्भावनाको नक्सा देखाउँछ, तर त्यो नक्सामा कुन बाटो हिँड्ने, त्यो यात्रा त हामी आफैले तय गर्नुपर्छ।